ग्रान्डफादर प्याराडक्स अनुसार समयमा पछाडि फर्किनु सम्भव छैन। यदि हामी समयमा पछाडि जान्छौँ भने पनि त्यहाँको घटनाहरू परिवर्तन गर्न सक्दैनौँ र यदि हामी ती घटनाहरूलाई परिवर्तन गर्ने प्रयास गर्छौँ भने हामी समयको त्यो लुपमा अल्झिनेछौँ र जुन घटनाहरू परिवर्तन गर्न खोज्छौँ तिनै घटनाहरू घट्नको लागि हामी नै कारण बन्नेछौँ। मतलब समयको यो टाइमलाइनमा हामीले केही पनि छेडछाड गर्न सक्दैनौँ। यदि हामीले त्यसो गर्यौँ भने समयले हामीलाई नै त्यो घटना घटाउन मोहरा बनाउनेछ। त्यो कसरी हुन्छ भन्ने कुरा प्रिडेस्टिनेसन प्याराडक्समा स्पष्ट रूपमा व्याख्या गरिएको छ। यसलाई हामीले एउटा इक्जाम्पलबाट बुझ्नुपर्छ। मानौ तपाईँको साथी कारमा निकै तीव्र गतिमा कतै जाँदैछ। अचानक उसको ध्यान अन्यत्र मोडिन्छ र उसको गाडी एउटा रुखमा गएर ठोकिन्छ। उसको भयानक एक्सिडेन्ट हुन्छ जसमा तपाईँको फ्रेन्डको मृत्यु हुन्छ। भगवानले गरून् यस्तो कहिले नहोस्, तर प्रिडेस्टिनेसन प्याराडक्सलाई बुझाउन मैले यो एक्जाम्पल लिएको छु। जब तपाईँलाई तपाईँको साथीको एक्सिडेन्टको बारेमा थाहा हुन्छ तब तपाईँलाई धेरै दुःख लाग्छ, तर भाग्यवश तपाईँसँग एउटा टाइम मसिन छ जसले तपाईँलाई समयमा पछाडि लैजान सक्छ। तपाईँले सोच्नुभयो कि समयमा पछाडि गएर आफ्नो साथीलाई बचाइयोस्। तपाईँ आफ्नो टाइम मसिनको माध्यमबाट पास्टमा टाइम ट्राभल गरेर त्यही ठाउँमा पुग्नुहुन्छ जहाँ तपाईँको साथीको एक्सिडेन्ट हुनेवाला छ। तपाईँले देख्नुभयो तपाईँको साथी धेरै तीव्र गतिमा कार चलाउँदै तपाईँतर्फ आइरहेको छ। तपाईँले ऊ रुखमा नठोकियोस् भनेर साथीलाई कार रोक्न इसारा गर्नुहुन्छ। तपाईँको साथीको ध्यान तपाईँतर्फ जान्छ किनभने तपाईँ उसलाई रोक्दै हुनुहुन्छ, तर कारको गति यति तीव्र थियो कि तपाईँको साथीको ध्यान तपाईँतिरै भड्कियो, जसकारण उसले कारलाई नियन्त्रण गर्न सकेन र कार रुखमा गएर ठोकियो र यो एक्सिडेन्टमा तपाईँको साथीको मृत्यु भयो। अब तपाईँलाई झन पीडा लाग्छ किनभने तपाईँको कारणले तपाईँको साथीको ज्यान गयो। यहाँबाट मेरो कुरा ध्यानपूर्वक सुन्नुहोला किनभने यहाँभन्दा पछि कुरा अलिकति बढी कम्प्लेक्स हुन्छ। तपाईँले फेरि सोच्नुभयो कि पास्टमा फर्केर साथीलाई फेरि एकपटक बचाउने प्रयास गरौँ। तपाईँ फेरि आफ्नो टाइम मसिनलाई लिएर त्यही ठाउँमा जानुहुन्छ जहाँ तपाईँको साथीको एक्सिडेन्ट हुन गइरहेको हुन्छ। तर जब तपाईँ त्यहाँ पुग्नुहुन्छ तपाईँले देख्नुहुन्छ कि तपाईँको अर्को रूप पहिले नै त्यहाँ उपस्थित छ जो तपाईँको साथीलाई बचाउन आएको हो। तपाईँले देख्नुहुन्छ कि तपाईँको साथी तीव्र गतिमा आइरहेको छ र तपाईँको पहिलो रूप उसलाई रोक्न ठुलो स्वरमा चिच्चाइरहेको छ। तपाईँले सोच्नुभयो कि यदि साथीले तपाईँको पहिलो रूपको आवाज सुन्यो भने उसले ध्यान गुमाउनेछ र कार रुखमा ठोकिनेछ। त्यसैले तपाईँ आफ्नो पहिलो रूपलाई नै चुप गराउन दौडिनुहुन्छ। तर तपाईँको साथीको नजर तपाईँमाथि पर्छ। तपाईँको साथीले यो बुझ्न सक्दैन कि अचानक तपाईँ यसरी सडकमा किन दौडिरहनु भएको छ। उसले तपाईँको बारेमा सोच्दै थियो कि अचानक कार रुखमा गएर ठोक्किन्छ र त्यो एक्सिडेन्टमा उसको मृत्यु हुन्छ र यसपटक फेरि पनि तपाईँकै कारण तपाईँको साथी मर्छ। प्रिडेस्टिनेसन प्याराडक्सको अर्थ हुन्छ प्रिडिफाइन्ड, अर्थात् जुन घटना पहिलेदेखि नै निश्चित छ त्यसलाई परिवर्तन गर्न सकिँदैन र त्यो घटना तपाईँकै कारणले नै हुनेछ र तपाईँ समयको त्यो लुपमा अड्किनुहुनेछ।